पार्टी नेतृत्वमा ह्याट्रिक गरेका नेकपा एमालेका नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीले फेरि निषेधको राजनीति सुरु गरेका छन्। ईश्वर पोखरेल र सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति विद्या भण्डारीको समर्थनमा अलग्गै प्यानल बनाएर प्रतिस्पर्धामा उत्रिएपछि क्रुद्ध बनेका एमाले अध्यक्ष ओलीले उनीहरू विरुद्ध महाधिवेशनमा निषेधको डन्डा चलाएका हुन्। ओलीले अध्यक्षका उम्मेद्वार पोखरेल र महासचिवका उम्मेद्वार पाण्डेलाई मात्र होइन, उनीहरूका तर्फका पदाधिकारीका उम्मेद्वार कसैलाई पनि आफ्नो तर्फबाट खुल्ला तर्फको केन्द्रीय सदस्यको सूचीमा समेत राखेनन्। दुई तिहाईभन्दा बढी मत रहेका ओलीले त्यसरी निषेधको नीति लिएपछि त्यसको असर देखियो। यही कारण सुरेन्द्र पाण्डेले केन्द्रीय सदस्यमै चुनाव हारे। ईश्वर प्यानलले केपी ओली र शङ्कर पोखरेल सहित उनीहरूको प्यानलका अधिकांश पदाधिकारीका उम्मेद्वारलाई केन्द्रीय सदस्यको सूचीमा राखेको थियो। हामीले सहकार्यको हात अघि बढायौं, उहाँले निषेधको नीति लिनुभयो। अब यसै गरी पार्टी चलाउन थाल्नुभयो र सबैको योग्यता, क्षमता र योगदानलाई उपयोग गर्ने विषयमा ध्यान दिनु भएन भने त्यसको असर के होला, ईश्वर प्यानलबाट पराजित पदाधिकारीका एक उम्मेद्वारले भनेका छन्। निर्वाचित भएका ओलीलाई सामाजिक सञ्जालबाट बधाई दिएका ईश्वर पोखरेल र सुरेन्द्र पाण्डेलाई ओलीले शपथ ग्रहण कार्यक्रममा समेत डाकेनन्। बन्द सत्रको अध्यक्ष मण्डलको अध्यक्षको हैसियतले ओलीले उनीहरूलाई बोलाउन उपयुक्त ठानेनन्। निर्वाचन आयोगले पनि मुख्य प्रतिस्पर्धीलाई साथमै राख्न चाहेन। बोलावटको आशमा रहेका पोखरेल र पाण्डे दुवै शपथ ग्रहण समारोहमा भाग लिन गएनन्। शपथमा समेत नबोलाएर ओलीले उनीहरूलाई पाखा लगाउने खेलको सुरुवात गरेका छन्। ओली पक्षका नेताहरूले पराजित ईश्वर पक्षलाई भीम रावल नबनाउने दावी गरे पनि व्यवहारमा भने त्यस्तै देखिन थालेको छ। सचिव पदमा विजयी हुनुभयो, कस्तो लागिरहेछ?
मैले यो विजयभन्दा पनि जिम्मेवारी बोधको अनुभूति गरेको छु। म पार्टीमा थप जिम्मेवारीका साथ अगाडि बढ्न हाम्रा अति आदरणीय प्रतिनिधिहरूले जो जिम्मा दिनुभएको छ, उहाँहरूको इज्जत र सम्मानलाई, उहाँहरूका चाहनालाई, उहाँहरूले हामीप्रति गरेको मूल्याङ्कनलाई कहिल्यै पनि शिर झुक्न नदिने गरी यो कार्यकाल पुरा गर्न म प्रतिबद्ध छु।
प्रतिस्पर्धा अलिक पेचिलो जस्तो महसुस गर्नुभएको थियो कि थिएन?
म जस्तै योग्य साथीहरू सबै, हामी सबै त्यही ठाउँमा भए हुन्थ्यो भन्ने त थियो, तर सङ्ख्या हाम्रो 9, त्यसभित्र हामी पऱ्यौँ। हामी परेकाहरू धेरै योग्य, नपरेका साथीहरू कम योग्य पनि म भन्दिनँ। यसपालि हामीले जिम्मेवारी पायौँ।
तर धेरैले के भनिरहेछन् भने यो पटक नेकपा एमालेमा कार्यकर्ता तहबाट चाहिँ केही परिवर्तन खोजिएको थियो, तर पुरानै अनुहारहरू आए भनिराखेका छन्। हुन त तपाईँ नयाँ अनुहार हो।
तपाईँले नै जवाफ दिइसक्नुभयो, म धेरै कुरा भन्दिनँ। सबै साथीहरू हाम्रो 3 तरेली छ। पुरानो परिपक्व राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त देश नायक, राष्ट्रनायक नेतृत्व, अध्यक्ष, महासचिव, उहाँहरूले सबैले प्रतिनिधिले अनुमोदन गरेको नेतृत्व छ भने पदाधिकारीहरूमा नयाँ समाविष्ट भएर आएका छौँ र केन्द्रीय सदस्यहरू पनि अत्यन्तै ऊर्जाशील, मजबुत, पहिला पहिला जिम्मेवारी पुरा गरेका, नयाँ थपिएका, भर्खरै नवराज ओझा तपाईँले देख्नुभयो, नवयुवा 40 वर्ष मुनिको, यो समेतको 3 तरेली हामीसँग छ र अत्यन्तै परिपक्व र योग्य नेतृत्वले नेकपा एमालेको मात्रै होइन, देशको पनि नेतृत्व गर्ने सामर्थ्य राख्छ र सबै दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय स्वाधीनतामाथि आक्रमण भइरहेको यो बेला स्वाधीनता र सार्वभौमत्व जोगाउनका निम्ति सबै अन्य राजनीतिक समूहमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू जो राजनीतिक दलमा हुनुभएको वा नभएको सबै व्यक्तित्वहरूलाई हामीले समेटेर उहाँहरूका इच्छा र भावना अनुरूप हाम्रो पार्टीलाई अझ अग्रगतिमा लानु छ। यसका निम्ति सबैको सहयोगको मैले अपेक्षा गरेको।
एउटा कुरा बताइदिनु न, 19 पदाधिकारी मध्ये 17 जना केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएका नामहरू विजयी भए, 2 जना ईश्वर पोखरेलले प्रस्तुत गरेको नाम विजयी भएको स्थिति छ उपमहासचिव र उपाध्यक्षमा। अब 17 जनाको पेलानमा 2 जना पर्ने हो कि हारेकाहरूलाई पनि मिलाएर लाने हो?
तपाईँले अलिकति थोरै ब्याकग्राउन्डमा जानुभयो भने यी दुईजना साथीहरू पनि दशौँ महाधिवेशनमा केपी ओलीले नै प्रस्तुत गर्नुभएको हो। त्यसैले यसमा धेरै ठुलो
त्यसो त अध्यक्षको उम्मेदवार पनि केपी ओलीले वरिष्ठ उपाध्यक्ष बनाएको मान्छे हो नि।
मैले तपाईँले जे प्रश्न सोध्नुभयो त्यसमा मात्रै जवाफ दिएको छु, त्यो पनि तपाईँले अहिले जोड्नुभयो त्यो पनि हो। त्यसैले सबै हामी केपी ओलीको नेतृत्वमा गोलबन्द भएर अगाडि बढेका कार्यकर्ताहरू हौँ। हामी उहाँलाई हाम्रो नेतृत्व उहाँले गरिरहनु भएको छ, हामी कोही पनि फरक छैन।
नेकपा एमालेको 11औं महाधिवेशन भव्यताका साथ यहाँहरूले सम्पन्न गर्नुभयो, तर यो नतिजालाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
नतिजा त अब स्वाभाविक प्रक्रियामा हामी गयौँ, सबै कार्यकर्ताहरूले एकदम उत्साहजनक ढङ्गले भाग लिनुभयो, नेताहरू सबै सामूहिक प्रचारमा पनि हिँड्नुभयो। तपाईँले पनि अनुभव गर्नुभयो होला, 27 गतेदेखि अहिलेसम्मका हाम्रा गतिविधिहरू, हाम्रा व्यवहारहरू, नेताहरूको एक अर्काको हार्दिकता, कमरेडली भावना र कार्यकर्ताहरूले यो मेसिनले थोरै प्राविधिक गडबडी गरे पनि हामीले अलिकति कुर्नु पर्यो, तथापि हामीले निर्वाचन गरेर परिणाम प्राप्त गरेका छौँ। सहमति लोकतन्त्रमा त्यो पनि एउटा बाटो हो, त्यो नहुँदा त्यसमा हामी सहमति गर्न नसक्दाखेरि प्रतिस्पर्धाबाट विधिबाट टुङ्ग्याउने कुरा हो। त्यसमा सहमति गरेर हामी निर्वाचनको माध्यमबाट कार्यकर्ताको म्यान्डेटको आधारमा नयाँ नेतृत्व चयन भएको छ। प्रतिस्पर्धा गरुन्जेली र भोट नहालुन्जेलीसम्म हामी आफ्ना आफ्ना ठाउँमा उम्मेदवार भए पनि अब नेकपा एमाले, साझा एमाले, सबैको एमाले र कमरेडली भावनाका साथ अझ उन्नत स्तरको गतिमा जाने एमाले बन्छ भन्ने मैले चाहिँ यो महाधिवेशनपछि विश्वास लिएको छु।
अध्यक्षमा ओलीसँग भिड्न आउनेको हालत के हुने रहेछ भनेर ईश्वर पोखरेलले देखे भन्ने टिप्पणी पनि तपाईँहरूले गर्न थाल्नु पऱ्यो, के हो कुरो?
त्यो गलत कुरा हो र त्यो वातावरणलाई असहज बनाउने, अशान्त वातावरण बनाउनका निम्ति धमिलो पानीमा माछा मार्न खोज्ने कोसिस हो। उहाँले प्रतिस्पर्धा गर्नुभयो, यति लामो समयसम्म आन्दोलनमा लाग्नुभयो र उहाँले पनि अध्यक्ष हुने इच्छा जाहेर गर्नुभयो। तर कार्यकर्ताले अहिलेको सन्दर्भमा कमरेड केपी ओलीलाई नै अध्यक्षको जिम्मेवारी दिनु उपयुक्त हुन्छ भन्ने ठानेर उहाँलाई नै कार्यकर्ताहरूले म्यान्डेट दिए र त्यसको आधारमा अहिले चाहिँ एउटा प्रक्रियाबाट छ। अहिले 4 बजे हाम्रो कार्यक्रम हुन्छ।
यो मैले त्यो त निम्ता पाउँछु नै, तपाईँहरू कहाँ आउँछु नै, तर मैले भन्न खोजेको यो महाधिवेशनले जुन खालको एउटा चाहिँ नतिजा ल्यायो, यसले चाहिँ एमाले बदलिनेवाला छैन, जसले जति चिच्याए नि केही हुनेवाला छैन भन्ने सन्देश दिएको हो।
यहाँलाई म त्यतै निम्ता गरेँ भने धेरै कुराहरू चाहिँ थाहा पाउनुहुनेछ। अनि यो बाहिर के के मान्छेहरूले, के के तत्त्वहरूले यस्तो कुप्रचार पनि गर्छन्, किनभने समाजमा राम्रा मात्रै मान्छे छैनन्, समाजमा बिग्रिएका मान्छेहरू पनि छन्। अहिले हाम्रो पार्टीको सबैभरि तपाईँ पनि आउनुहोला, 4 बजेलाई म तपाईँलाई पनि निम्ता गर्न चाहन्छु कि अहिले हाम्रो केन्द्रीय कमिटी युवाहरू कति आएका छन्, नयाँ पुस्ताबाट कति आएका छन्, पुराना कतिले बिदा लिएका छन्, साँच्चै परिवर्तनको वाहक भनेको एमाले रहेछ भन्ने कुराको अनुभूत हुने गरी, चाहे त्यो युवा क्लस्टरको कुरा होस्, चाहे नयाँ प्रवेशीको कुरा होस्, हामीले ती सबै कुरालाई चाहिँ कार्यकर्ताहरूले विवेकपूर्ण ढङ्गले फैसला गरेर एमालेलाई अझ एकताबद्ध, अझ उचाइमा लाने खालको नै निर्णय दिनुभएको छ।
मैले भन्न खोजेको उही नीति उही नेतृत्व हुँदा एमाले अब उही नै बाटोमा छ कि फरक बाटोमा छ?
नीति र नेतृत्वको कुरै छैन। हामीले विधान महाधिवेशनबाट नीति नेतृत्व सहमतिबाटै गऱ्यौँ, त्यसमा कुनै विमति छैन। अहिले राष्ट्रिय सम्मेलनमा हामीले पारित गरेको नीति कार्यकर्ताको म्यान्डेटको आधारमा चुनिएको नेतृत्व, जो प्रजातान्त्रिक विधिबाट हामीले बहुदलीय जनवादको मूल मर्म प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भन्ने सिद्धान्तलाई व्यवहारमा कार्यान्वयन गरेका छौँ भने यसले हामीलाई कुनै पनि अप्ठ्यारो दिशातिर, अप्ठ्यारो चिजतिर लाँदैन। हामी चाहिँ अझ अगाडि जान्छौँ। यो प्रतिस्पर्धामा आउँदा विगतमा प्रतिस्पर्धामा आउने र परिणाम स्वीकार्न नसक्ने प्रवृत्तिको कारणले कतिपय घाउचोटहरू लागेकाले त्यस्तै होला कि भनेर मान्छेहरूले आशंका गरेका छन्। तर हामी लोकतान्त्रिक अभ्यासको माध्यमबाट ती हिजोका कमजोरीहरूलाई पनि हटाएर स्वच्छ प्रतिस्पर्धा, परिणाम पछिको हार्दिक एकताका साथ नै हामी अगाडि बढ्छौँ।